गाइस, आज चाहिँ हामी त गुफा भिजिट गर्न आएको। आज डिसेम्बर 31, भोलिबाट न्यु इयर पनि लाग्न लाग्छ। त्यसो भएर यसो गुफा भिजिट हानिदिउँ। यो चाहिँ गुफा चाहिँ धेरै पुरानो गुफा हो, पुरानो पुरानो, तर हामीले चाहिँ यो 72-73 सालमा चाहिँ पत्ता लगायो खासमा चाहिँ। फर्स्ट टाइम चाहिँ म छिरेको खासमा चाहिँ हामी चाहिँ तिनजना थियौँ उतिखेर, घमेश ज्वाइँ, म अनि एउटा अङ्कलको छोरा हर्के भाइ, तिनजना चाहिँ ठ्याक्क लाएर हामी माथिबाट आएको थियौँ त्यो बेला। ऊ यता माथितिर त्यो धुपबाट माथिको धुपबाट यसो घुम्दै आएको थियौँ, यसो ट्याक्क लाएर। मर्निङको टाइम थियो, त्यहाँबाट थोरै अलिकति बाफ जस्तो आइरहेको थियो। अनि त्यो ट्याक्क लाएर हामीले हेऱ्यौँ, अनि यसो अलि त्यहीँ गएर हेर्ने विचार भयो हाम्रो। फेरि ट्याक्क लाएर त्यहीँ आएर अनि फेरि त्यहाँ प्वाल हेर्दाखेरि यसो बवाल देखियो। त्यहाँपछि यसो कुराकानी भयो, ट्याक्क लाएर म चाहिँ भित्र छिर्ने कुरा भयो। अनि दुईजना केटाहरूलाई चाहिँ फेरि बाहिर खटाएँ मैले। त्यसपछि चाहिँ म गएँ भित्र फ्ल्यास लाइट बालेर ट्याक्क लाएर, अनि त्यहाँ बबालै देखियो सिन चाहिँ। अब त्यही सिन चाहिँ अब फेरि पनि देखान्छु म अहिले भ्लगको थ्रु। पहिलो चाहिँ मैले देखान चाहिँ सकेन त्यो, अब मोबाइलको क्वालिटी पनि त्यस्तै थियो। अब अलिकति अब 10-12 वर्षभन्दा चाहिँ पहिला त्यतिखेर अलि टेक्नोलोजी पनि थिएन राम्रो यसो भिडियो सिडियो बनाउने। त्यही भएर अब यसो भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु म यहाँको। पहिला पनि अनएक्सपेक्टेड थियो त्यो छिर्नेको थिएन है पहिला छिरेको बेला। अहिले पनि लगभग हामी अनएक्सपेक्टेड माथिबाट ट्याक्क लाएर यता माथि जाने प्लान थियो हाम्रो खासमा चाहिँ। चल्दिउँ न त एकचोटि भिजिट हान्न भन्थ्यो है। अहिले चाहिँ त्यो यस्तो बनाएको छ है बनाउनु चाहिँ, यो 2-3 वर्ष पहिला चाहिँ बनाएको रहेछ बनाउनु चाहिँ। तर के गर्ने, बनाउनु यो यस्तो कुराहरूलाई चाहिँ मेन्टेन गरिराख्नुपर्छ कि के गर्ने। अब मन्दिर चाहिँ बनाइयो तर यस्तो छ हालत हेर्नुहोस् हजुर, दरार यति ठुलो छ कि मोबाइलै छिर्छ यसमा हेर्नुहोस् यो। तर हल्का अब के भन्ने, अब यहाँ स्थानीयले पनि हेर्नुपर्ने है यो। अब हामी चाहिँ अब यता बसिन्न खासै त्यस्तो गाउँतिर, जहीँ पनि बिचरा धेरै पछि आउनुभयो। लास्ट टाइम यहीँ गुफा छिरेपछि चाहिँ आएनौँ होइन जहीँ हामी।
हजुर, हाम्रो चाहिँ अब फर्स्ट मिटर
यो अब यस्तो छ है हालत। पहिला चाहिँ ज्वाइँहरूलाई ठ्याक्कै यता राखेर मैले अनि हामी चाहिँ यो पालबाट छिर्यो कि यतिखेर।
यतातिर कुद्रो जस्तो छ।
त्यतिखेर के सम्झिनुहुन्छ चाहिँ याद छ अलिअलि?
म
अब त भुल्छ के भन्नेको। यहाँ चाहिँ यस्तो बबाल भाप आउँथ्यो पहिला, अहिले चाहिँ तपाईँको उताबाट बाटो खोलेर चाहिँ तपाईँको त्यस्तो भाप चाहिँ देखिँदैन। त्यही पनि अब उहाँ चाहिँ त्यहीबाट छिर्यो। अब मान्छेको साइज पनि कत्रो थियो होला सोच्नु सक्नुहुन्छ। यस्तो छ यहाँ चाहिँ मन्दिर बनाएको, लास्ट पछि फेरि यता खोलेको छ। अब मन्दिर भनेपछि थोरै सम्मान त गरौँ है हाम्रो, के हुन्छ धार्मिक स्थल भएपछि। यो त ठ्याक्क कसले पूजा त गरेको रहेछ गर्नु चाहिँ।
हो होला।
चलो यस्तो छ है हालत, अब के गर्ने, आफूले गर्नु सकिनँ के गर्ने। अब भित्रको देखान्छौँ सिन। ल अब चाहिँ हामी छिर्छौँ भित्रतिर। यस्तो ट्याक्क लाएर गुफा एन्ट्री। पहिलो चाहिँ बबालै थियो, अहिले चाहिँ अब के गर्ने, व्यवस्था पनि गरिरहनु पऱ्यो नि होइन। यस्तै छ होला,
गुफाभित्र एन्ट्री।
हेर्न सक्नुहुन्छ बब्बाल छ है छन् त यहाँ। जय साहब पनि आउनुभएको छ। यस्तै छ। पहिला म छिर्दाखेरि चाहिँ यहाँनिरबाट, अहिले माकुराको जालै जाल छ, सरिया पनि लागेको रहेछ होइन। हो यो बाटोबाट आउनु चाहिँ पहिला पछि त घमेश ज्वाइँ पनि आउनुभएको छ, पुरै ट्याक्क लाएर। त्यतिखेर हेल्थ देख्दाखेरि ज्वाइँ ओहो, अहिले चाहिँ घट्नु भएको अरे, हेर्न सक्नुहुन्छ है। ल यिनीहरू चाहिँ बबालै चम्किन्थ्यो पहिला, अहिले चाहिँ थोरै कम चमक चाहिँ कम भयो। यहाँ हेर्न सक्नुहुन्छ स्याम्पल हो, यस्तै चम्किन्थ्यो पहिला चाहिँ। तर फिलै कस्तो मजा आएको छ नि, तातो नि, हेर्न सक्नुहुन्छ। हल्का चम्किएको देखिन्छ कि देखिन्न? पहिला चाहिँ बबालै चम्किन्थ्यो। यो पनि भाँचेको छ यहाँबाट, दियोस् यहाँसम्म थियो।
पहिला चाहिँ यो यहाँसम्म छ है, यो पहिला माथिसम्म थियो। अब त्यही त अनि मान्छे जुनी कोही राम्रो पनि हुन्छन् कोही नराम्रो पनि हुन्छन्, फोड्नेवाला नराम्रो परिहाल्यो है। यस्तै छ। अब यहाँबाट देखाउँ तपाईँहरूलाई, भिजिट गरौँ ट्याक्क लाएर। यस्तो छ बबाल तरिकाको घन्टीहरू राखेर शिवलिङ्ग चाहिँ उयो भएर चाहिँ यसलाई चाहिँ सिधा राखिदिउँ ट्याक्क लाएर। यो चाहिँ यहाँनिर ठिक रहन्छ जस्तो लाग्यो।
यसमा यो पछि बनायो है सिमेन्ट
सिमेन्टी हल्का मोडिफाई चाहिँ गरेछन् जो होइन। आवाज सुन्न सक्नुहुन्छ, यस्तो बबाल थियो पहिला, पहिला जस्तो चम्किन्न नि, चम्किन्छ ब्याङ्क।
अब त जब फर्स्ट टाइम आउँदाखेरि त है आम्मामा पुरै हिराको चमक जस्तो।
ओहो हो, फिलै कुचाउँछ यस्तै यस्तै चम्किन्थ्यो होइन। यो चाहिँ यस्तो देखिन्थ्यो पहिला चाहिँ, अब कस्तो देख्नुहुन्छ तपाईँहरूले।
तर साँच्ची फर्स्ट टाइम आउँदाखेरि त
अब हेर्ने हो भने भगवान् देखिन्छन् भन्छ। त्यतिखेर चाहिँ अब यो पनि थियो है, यो पनि केटाहरूले भाँचेछन् कोले, यस्तो ट्याक्क लगाएर शिवजी पार्वती भनिदिन्थ्यो उतिखेर। खै आजभोलि त्यस्तो पूजा पनि हुन्न जस्तो लाग्यो यतातिर।
सत्यानाश सत्यानाश भनेको यतातिर बबाल छ अगाडि,
यता पनि छिर्थ्यौँ हामी चाहिँ, छिर्नु चाहिँ त्यहाँ पनि बबाल छ झन् चाहिँ, यस्तो हेर्न सक्नुहुन्छ। हामी चाहिँ त्यहाँबाट छिरेर उताबाट निस्किन्थ्यौँ ट्याक्क लगाएर पहिला। त्यहाँ चाहिँ अब जाने अलाउ नै छैन त्यस्तो। अब त्यहाँ पनि बबाल बबाल छन् है ढुङ्गाहरू त यस्तो। हजुरहरूलाई उति पनि जुम गरेर पनि देख्न सकिन्छ।
यतातिर भिजिट हानिदिनुहोस् आउनुहोस् अगाडि।
थोरै यता पनि हेर्न सक्नुहुन्छ, हल्का हल्का चम्किन्छ है यता चाहिँ है, यो एरियामा अझै पनि लगभग यो हेर्न सक्नुहुन्छ। यहाँ पूजा गरिन्छ भने चाहिँ यो पनि राम्रो ऊ थियो, गणेशको आकारको मूर्ति जस्तो भेटाएको थियो पनि उतिखेर। अब खै अब त्यही त यस्तो छ यतातिर। यतातिरको वाइब नै अर्कै छ के भन्छन्, अलि तातो हुने यस्तो छ जोस्। माथितिर यस्तो छ ट्याक्क लाएर बत्ती बल्दिने भए झन् बबाल हुन्थ्यो। यस्तो छ है अब।
तर यसको अझै मेन गुफा पनि छ होला है, यसको अझै पनि यसको मेन
अझै पनि छ होला कि। हामीलाई उतिखेर यहाँनिरबाट हल्का पल जस्तो थियो, ढुङ्गा फाल्दा पुरै तलसम्म जान्थ्यो कि कता कतासम्म
त्यहाँदेखि अझै छ हजुर तलसम्म।
छ कि।
यो त भयङ्कर होला हजुर कहाँ होइन,
तल त खत्रै होला यार, तर जमानामा त बसेकै होला नि यार कोही न कोही त होइन। यस्तो नि त यार कुदरती बबुला।
हेर्नु न कुद्रे जस्तो छ यो बाँचे झन् यार, यो किन बाँचे होला कि यो तर अब त सत्यनाश बनाएछन् हौ।
पहिला क्या दामी थियो भने स्पेसल। यहाँ हेर्न सक्नुहुन्छ गणेशजीको टाउको आकार पनि छ ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ बबाल तरिकाको। अझै पनि छ है उता छनु चाहिँ। हामी थोरै भित्रसम्म अझै पनि एक्सप्लोर गर्न चाहन्छौँ है।
अझै हाम्रो
पहिला पनि गयौँ हामी, त्यही भएर हल्का लुगाहरू चाहिँ फुकालेर अब हल्का फोहोर हुन्छ भनेर लुगा फुकालेर चाहिँ जान्छौँ।
चाहिँ
अब अलि अगाडि बढ्छौँ हामी। ल अब चाहिँ रेडी भइसक्यौँ हामी चाहिँ, लुगाहरू यहाँ छन् ट्याक्क लगाएर।
अर्को खोजमा है।
अर्को खोज
योभन्दा अगाडि कोही मान्छे गएको छैन है, डरले
एक्सप्लोर टू है। डरले चाहिँ गएकै छैनन् होला। हामी चाहिँ यस्तो गुफामा चाहिँ जाने बहुत इच्छा जाग्छ जे होस्।
जाने।
ट्याक्क लगाएर अब चाहिँ अगाडिको भ्यू देखान्छ भाइ। यहाँनिर आइयो यस्तोहरू ट्याक्क लगाएर। यहाँ चाहिँ चम्कादरले पट्टी चाहिँ हानेर छ।
एउटा फ्ल्यास तपाईँले
यो चुप छ कि छातीमा होइन।
आइहाल्छु म, नो टेन्सन। छिरिन्छ कि नै?
झोला ग्याङको यात्रा फेरि देखाउँछौँ हामी।
मोबाइल चाहिँ नझरौँ है।
मोबाइल त एकदम
यस्तो छ है ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ।
तपाईँको
आजको एक्सप्लोर चाहिँ खतरै हुनेछ हाम्रो।
त्यहाँदेखि फोन खसाउनु त
वाउ, नजारा, वाउ। यो चाहिँ कोलाबमा हालौँला कि भिडियो।
तपाईँले गर्नु नि
यहाँ कसले नाम त लेख्या जस्तो लाग्यो है, हाम्रै काम होला पहिलोको होइन?
के छ GOPAL Gopal लेख्नु भयो यार, यो गोपाल जेठानले लेख्नु भयो सायद, मैले याद आइरहेछ।
हो र,
यो के माथि के लेखेको छ MA
हो क्या हो, मगर हो क्या नि, हो जमानामा
अगाडि
हेर्न सक्नुहुन्छ बवाल छ है।
यहाँदेखि फोन खसाउनु त है,
ओहो हो हो, तर एउटा ढुङ्गा फालेर उ गरौँ न, ट्राई गरौँ नि, सानो ढुङ्गा छ भने। पहिले पनि ट्राई गरेँ हामीले। ए सुन्न सक्नुहुन्छ है आवाज?
आफ्नै छ है।
अँ यहाँ हेर्न सक्नुहुन्छ अहिले, यस्तो दामी छ कि आवाज पनि कस्तो आइरह होला तपाईँहरूलाई, एकदम नोइस क्यान्सलेसन ट्याक्क लाएर बाहिर दुनियाँको आवाज केही छैन होइन। जमानामा चाहिँ हो कि केही न केही त थियो होला। हेर्न सक्नुहुन्छ यहाँ तल केही देखिन्छ चाहिँ त्यतिखेर।
खै त यार,
हेलो कोही है?
अगाडि त्यसले ब्लक गरेको छ नि।
हेर्न सक्नुहुन्छ यहाँदेखि चाहिँ ब्लक छ उतातिर जाने, नत्र हामी प्रयास चाहिँ गर्ने थियौँ। अब हामीसँग त्यस्तो ग्याजेटहरू पनि छैन, ट्याक्क लाएर त्यो फोडेर जाने हो त। हेर्न सक्नुहुन्छ यति नै छ जे होस् अहिलेको लागि हाम्रो ब्लगमा ट्याक्क लाएर। उता पनि होला हुनु चाहिँ केही न केही त भाइब चाहिँ उतैबाट आइरहेछ जे होस्।
हो कैसे हो कि आनु पड़ता है यहाँ हालत, यो कपडा खोलेर यहाँ
हालत हेर्न सक्नुहुन्छ यहाँ कपडा खोलेर हामीले भित्री वस्त्र मात्र लगाएको छौँ। यहाँ हेर्न सक्नुहुन्छ ज्वाइँको हालत हेर्न सक्नुहुन्छ त्यहाँ। सेकेन्ड टाइम हाम्रो सँगै यस्तो उसमा। ओहो हो हो, तर वासै जाने जस्तो पनि छ है त्यो त नि।
यार, यस्तो हेर्दाखेरि ढुङ्गा खट्यायो, ढुङ्गाले निकाल्दै फाल्न पाएँ।
छोडिदिनु फेरि यता कनेक्सन लस होला अरे
यार सधैँभरि लाग्यो यहीँ अस्ति आयो नि,
जिन्दगी
दो छोकरी आएको थिएँ अस्ति आयो नि।
यस्तो छ बबाल।
कि अगाडि धेरै भिजिट नहानौँ है, भयङ्कर कवि
एउटा पत्थर पनि यहाँबाट हिलायौँ भने हामीले खतरनाक हुनसक्छ। यो हेर्नुहोस्, यस्तो पत्थरबाट पत्थर जमेर बस्या हुन्छ यस्तो ठाउँमा। तर धेरै पत्थर चाहिँ हिलाउनुहुन्न, ढुङ्गाहरू चाहिँ पत्थर बन्ने आइजान्छ।
के
जमानामा यो भूकम्पै गयो होला यस्तो। यता हेर्दा त सेतो देखिन्छ पानी। ओह बबाल छ भयो। रोलमा natural life is better life भन्ने हुन्छ। अहिले सबै आधुनिक जमानामा यस्तो छ। आउने चाहिँ बहुत सजिलो लाग्यो है। One mistake game finish.
mistake game के समात्नुहोस् है एकछिन।
खै के योबाट पनि बनाएको हुन्छ कि भिडियो।
ओ यार म त फसेँ हौ,
Easy easy easy.
ढुङ्गा लड्किलास है,
ल ल बिस्तारै बिस्तारै।
एउटा खुट्टा सपोर्ट दिइरहेको छैन।
आय आय आय।
म कहाँ यसरी जाँदैन, हिट हाँस्ने रहेछ, म त माथि हो लेसिरहेको छु।
खुल।
खपिन्छ।
वो भी क्या दिन्थ्यो भने जस्तो भयो।
तपाईँ दिने हो, दिनुहोस् त, त्यहाँदेखि आउनुहोस्। ल जोडानजी आउँदै हुनुहुन्छ। गुफा एक्सप्लोर यस्तो डेन्जर छ यो।
यस्तो तरिकाले चाहिँ यसरी निक्लिनुपर्छ यहाँ समातेर।
यो हेर्न सक्नुहुन्छ यस्तो खटाएर चाहिँ यहाँ निक्लिनु भयो है फाइनली।
म त फुल एक्सपिरियन्स वाला। यस्तो भयो, यस्तो हालत छ है, के गर्ने अब। लुगा फुकालेर लुगा पनि बाहिर लगाएर बाहिर लगाउँ क्या झारेर।
त्यही गर्ने
अब के गर्ने, एक्सप्लोर गर्नलाई हल्का त दुःख गर्नै पर्छ।
पर्छ अब।
यस्तो छ है बबाल, यहाँ फिलै छुट्टै हुन्छ क्या।
त्यसरी
हल्का म दिन्छु त्यो
त्यसरी भेटिदिइहाल्नुहोस्।
जय हो जय हो। डमरू समरू फोटिसकेको रहेछ। तर एक दिन सफा गर्ने तरिका लानुपर्छ यहाँ, सफाइ गर्ने तरिकाले हल्का पूजा पनि गरौँ न। अहिले चाहिँ कस्तो अवस्था छ भनेर आएको हामी। अब अनएक्सपेक्टेड आएपछि त्यस्तै हुन्छ हामी, के गर्नु त्यस्तै प्लानिङ हिसाबले नआएर भएर पूजाको सामान लिएर हल्का धुपबत्ती बालेर यसो होइन पूजा गर्ने हुन्थ्यो होला। यो हेर्न सक्नुहुन्छ। अब यति नै हो हाम्रो भ्लग एन्ड गर्नुपर्छ अब बाहिर गएर।
बाहिर गएर
सरी भगवान्,
माफ गरिदिए है।
हामीले यहाँ लुगा खोल्नु पऱ्यो, त्यसको लागि सरी भगवान्। हामी थोरै एक्सप्लोर यता पनि हानिदिउँ भनेर पहिला गएको ठाउँमा यसो फेरि पनि गइदिउँ भनेर भगवान् सरी भगवान्, माफ गर्नु होला।
अब त्यो सरी है, माफ गर्नु है। हामी चाहिँ अब
यस्तो छ हेर्न सक्नुहुन्छ।
ओइ चमेरा अट्याक खान्थ्यो।
मेरो ग्याङ
ओइ
पहिला आएको चाहिँ यही ठाउँ हो। रात परिसक्यो जस्तो लाग्यो बाहिर चाहिँ, हो र?
आँखीमा आइरहेको छ हौ चमेरा त।
यो बत्ती देखेर नै आउँछ।
यो अँधेरैमा रहन्छ हो। त्यतिखेर आएको थियो मन्दिरभित्र।
हेर्न सक्नुहुन्छ हामी आएको बेला उज्यालो थियो, अहिले रात परिसक्यो। बबाल तरिकाको। जय शम्भु। फेरि पनि हाम्रो अर्कोचोटि भ्लग बनाउँदा चाहिँ दिनमा आउला, ट्याक्क लाएर राम्रो भिजिबिलिटी देखेर राम्रो तरिकाले बनाउला। यस्तो छ बबाल बाहिरको सिन।
हजुर
के आएछ यो फेरि? यस्तो छ बबाल भिजिबिलिटी छ बबाल। यस यतातिर मान्छे बाइक केही देखिन्न, चन्द्रमा लागिसकेका छन्। यस्तो छ। हामी चाहिँ पारी गाउँ जाने हो, लुगा लगाएर जाउँ। फर्स्ट टाइम छिर्दाखेरि चाहिँ यो वाला यहाँबाट छिर्यौँ हामी। यसो आइडिया लगाउन सक्नुहुन्छ, यो रुख आउँदैछ पछि सानो।
यसले फटाउनु डन्डा पुरी फटाएर गइदिनुहोस्। होस्, म अर्को फ्ल्यासिङ बालिदिन्छु।
ट्याक्क लाएर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुईजनाले हेरिरहेको छ। पहिला चाहिँ हामी चाहिँ यहाँबाट छिर्यौँ यसो ट्याक्क लाएर।
गएर यो देखाइदिनुहोस्।
अहिले चाहिँ तपाईँको सरिया लागिसकेको छ यहाँ। यो पालबाट चाहिँ छिरेर गयौँ हामी। यो छ नि, योबाट चाहिँ भित्र छिरेर अनि बल्ल एक्सप्लोर भएको यो गुफा चाहिँ खासमा चाहिँ। यहाँ गुफा भेटाउँदाखेरि चाहिँ हाम्रो एकजना ज्वाइँ उहाँ पनि हुनुहुन्छ, एकजना भाइ चाहिँ अहिले विदेशमा छ, अर्को भाइ उसको नाम अङ्कलको छोरा। यस्तो छ है। अब अलिकति सफा चाहिँ गर्नुपर्ने है अब यो ठाउँमा, अब मन्दिर जस्तो ठाउँमा अलिकति सरसफाइ चाहिँ गर्नुपर्ने। यस्तै छ गाइज, के गर्नु गाउँतिरको। अब मन्दिर त भइगयो है, सहरतिर भयो सरसफाइ ट्याट्टो पारिरहेको हुन्छ। यहाँ चाहिँ अहिले कन्डिसन यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि छत हुने ठाउँमा तपाईँको यस्तो घाँस उगिरह यस्तो छ हालत है। प्लिज हाम्रो गाउँको मान्छेहरूले चाहिँ यस्तो कुरामा चाहिँ धेरै धेरै ध्यान दिनु होला कि हाम्रो गाउँमा यस्तो मन्दिर छ नै छैन कुनै ठाउँमा।
यस
एउटा मन्दिर थियो र त्यही पनि अलिकति हेरचाह गर्नुपर्ने। अब के भनौँ है,
छतको हालत हालत
अब तपाईँहरूले हल्का केही नराम्रो लाग्यो भने सरी है। अब यो रुख चाहिँ थिएन है यहाँ पहिला, यो रुख चाहिँ जे होस् धेरै धेरै राम्रो भएछ। यहाँनिर ट्याक्क रुख चाहिँ चाहिन्छ यस्तो ठाउँमा, मन्दिर भएको ठाउँमा। ठिकै छ। अब हाम्रो ब्लग चाहिँ रात धेरै पर्छ कि एन्ड हुन्छ। यहाँ ज्वाइँ साहबले पुरै लुगा हातमा लगाइराख्नु भएको छ, उतै रुम गएर लाउनु पर्छ जस्तो लाग्यो। छत चाहिँ यता छ, मन्दिरको छत चाहिँ यस्तो छ हालत है। अब यो पानीले पनि होला, अब हावाहुरीले पनि होला, यस्तो दरार छ जे होस्। हेर्न सक्नुहुन्छ मन्दिरको हालत यस्तो अवस्था छ। ल यतिमा क्लोज गरौँ भिडियो। अब अर्को भिडियोमा फेरि रेडी रहनु होला। यो चाहिँ 31 डिसेम्बर एकदम न्यु इयरको लागि हाम्रो एउटा एकदम यादगार मुमेन्ट हो रे, सेयर गर्न आएको छौँ हामी ट्याक्क लगाएर।
न्यु
ल ह्याप्पी न्यु इयर सबैजनालाई।
ह्याप्पी न्यु year सबैजनालाई।
यो चाहिँ कोलाबोरेसन एउटा भिडियो हुन्छ, यहाँबाट चाहिँ हाम्रो ठ्याक्कै फेरि अहिले त्यस्तै चलिरहेको छ हाम्रो युट्युब जर्नी, त्यस्तै छ सोसियल मिडिया।
सेसन कोल्याब भिडियो हो, कुनै दिन सक्सेस भइरहेर
कुनै दिन सक्सेस भयो भने हामी यता पनि हेर्छौँ है फेरि।
त्यही हो।
यो मन्दिर चाहिँ अलिकति जे होस् बनाउला भन्ने हो, तर के छैन, नेभर गिभ अप भन्ने।
Never give up, be positive.
ल be Positive लगेर ल बी टु बी कन्टिन्यू भन्ने।
लगेर लगेर लागिरहनु।
ल ह्याप्पी न्यु इयर सबैलाई।